1 केजी खसीको मासु 1200 देखि 1500 पर्छ। 1 केजी लोकल कुखुराको मासु 500 देखि 700 पर्छ। अब सोच्नुस्, यदि तपाईले वर्षभरि काम गरेर 1 केजी लोकल कुखुराको मासु किन्न सक्ने पैसा कमाउनु भएन भने त्यो काम गर्न उचित छ त? हो, ठ्याक्कै त्यही हुन पुगेको छ खोटाङ जिल्लाको लामीडाँडा एयरपोर्टको वर्षभरिको कमाई मात्र 474 रुपैयाँ। यो त एउटा एक्जाम्पल मात्र हो। यस्ता नेपालमा दर्जनौं एयरपोर्ट छन् जसको खर्च करोडौँमा छ भने कमाई लाखौँमा पनि छैन। नमस्कार, आजको भिडियोमा हामीले नेपालका एयरपोर्टहरूलाई डिकोड गर्न खोजेका छौँ। सब्सक्राइब गरेर पुरा भिडियो हेरिदिनु होला। तपाईहरूलाई नि थाहा होला नेपालमा 55वटा एयरपोर्ट छन्। 55 मध्ये 3वटा अन्तर्राष्ट्रिय हुन् जुन स्क्रिनमा देखिराख्नु भएको छ, अनि 52वटा घरेलु एयरपोर्ट हुन्। 52वटा मध्ये पनि 41वटा सर्ट टेकअप र ल्यान्डिङका लागि हुन् अनि 11वटा टाइप सी अन्तर्गत पर्छन्। टाइप सी भनेको मिडियम साइज एयरपोर्टहरू। तपाईँको मनमा लाग्ला 55वटै एयरपोर्टमा प्लेन उड्छन् त? यसको एन्सर हो एब्सोल्युटली not. 55वटा एयरपोर्ट मध्ये 35वटा एयरपोर्ट सञ्चालनमा छन् अनि 20वटा सञ्चालनमा छैनन्, बन्द परेका छन्। अझै कतिपय त गाई भैँसी चरण पनि भइसकेका छन्, जुन एकछिनमा भन्छु। क्यानकै रिपोर्ट अनुसार 9वटा एयरपोर्ट चाहिँ फ्लाइटको लागि नै उपयुक्त छैन, तर पनि हामीले एयरपोर्ट मानेर एरोप्लेन उडाइरहेछौँ। ब्रेभ गोर्खाली। अब कुरा गरौँ नेपालका एयरपोर्टहरूको कमाई धमाई चाहिँ कति छ। सुरुमा अन्तर्राष्ट्रिय एयरपोर्टहरूको हेरौँ। पहिलो हो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, जसको वार्षिक कमाई 12 अर्ब 18 करोड छ। नेपालका अरू सबै एयरपोर्टको कमाई जोड्ने हो भने पनि यति पुग्दैन। दोस्रो हो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट। यो एयरपोर्टलाई नेपालको गेम चेन्जिङ प्रोजेक्ट भन्ने गर्थे। अहिले न त एयरपोर्टले बजेट रिकभर गरेको छ, न त त्रिभुवन इन्टरनेसनल एयरपोर्टको प्रेसर कम गरेको छ, न त एयरलाइन्स कम्पनीहरूलाई आकर्षित पार्न सकेको छ। इन्टरनेसनल फ्लाइट पनि रेगुलर हुँदैन। अब कमाईको कुरा गर्ने हो भने वार्षिक कमाई 211 करोड 30 लाख अनि खर्च 212 करोड 20 लाख। अब हिसाब गर्नुहुन्छ भने यो एयरपोर्ट 90 लाखको घाटामा छ। तेस्रो हो पोखरा इन्टरनेसनल एयरपोर्ट। पोखराको टुरिज्म इन्डस्ट्रीलाई बुस्ट गर्ने सपनाका साथ यो एयरपोर्टलाई निर्माण गरिएको थियो। कति लोनमा थाहा छ तपाईँलाई? 215 million American dollar from China. अहिले हालत के भइरहेको छ तपाईँ सबैलाई थाहा छ। एउटा पनि इन्टरनेसनल फ्लाइट भने भएको छैन, कारण इन्डियाले रुट नै दिएको छैन। वार्षिक कमाइको कुरा गर्ने हो भने 349 करोड 30 लाख हो अनि खर्च 133 करोड 60 लाख। हिसाब गर्नुभयो भने 215 करोड 70 लाख नाफामा देखिन्छ यो एयरपोर्ट। यो त थियो इन्टरनेसनल एयरपोर्टको। अब कुरा गरौँ घरेलु एयरपोर्टको। पहिलो हो टुम्लिङटार एयरपोर्ट, जसको वार्षिक कमाई 51 लाख अनि खर्च 61 लाख। दोस्रो हो जुम्ला एयरपोर्ट, वार्षिक कमाई 26 लाख, खर्च 29 लाख। तेस्रो हो बझाङ एयरपोर्ट, जसको वार्षिक कमाई 2 लाख अनि खर्च 26 लाख। चौथो हो भोजपुर एयरपोर्ट, जसको वार्षिक कमाई 6 लाख 63 हजार हो अनि खर्च 14 लाख 45 हजार हो। पाँचौँ हो डोल्पा एयरपोर्ट, जसको कमाई 14 लाख अनि खर्च 16 लाख। रारा एयरपोर्ट, जसको कमाई 25 लाख अनि खर्च 26 लाख। विश्वास नलाग्ने खालको भनेको नेपालगञ्ज एयरपोर्टको छ, कमाई 13 लाख अनि खर्च चाहिँ 4 करोड 79 लाख। यो अलि धेरै भएन र? यसरी सबै एयरपोर्ट हेर्ने हो भने गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट सहित नेपालका आधाभन्दा बढी एयरपोर्टहरू घाटामा छन्। यी त भए घाटामा रहेका एयरपोर्ट। अब नाफामा चाहिँ कुन कुन एयरपोर्ट छन् त्यो पनि हेरौँ। पहिलो हो बाजुरा एयरपोर्ट, कमाई 23 लाख अनि खर्च 9 लाख। पोखरा इन्टरनेसनल एयरपोर्ट र त्रिभुवन इन्टरनेसनल एयरपोर्टको मैले माथि भनिसकेँ, यिन दुवै नाफामा छन्। अर्को हेरौँ धनगढी एयरपोर्ट, कमाई 6 करोड 39 लाख अनि खर्च 2 करोड 78 लाख। भक्तपुर एयरपोर्टको कुरा गर्ने हो भने कमाई 6 करोड 39 लाख अनि खर्च 1 करोड 35 लाख। यसरी सबै एयरपोर्ट खोतल्ने हो भने विराटनगर सहित आधाभन्दा एयरपोर्टहरू नाफामा छन्। नाफा र घाटाको रेसियो 50-50 रहेको छ। अनि अर्को कुरा, यी जति पनि डाटा मैले लिएको छु आर्थिक वर्ष 2023 र 24 को हो। अनि अर्को कुरा, धरानमा चाहिँ एयरपोर्ट किन बन्न सकेन थाहा छ तपाईँलाई? याद त होला नि मेयर हर्क साम्पाङको त्यो आक्रोश अनि फेसबुकका पोस्टहरू। कारण हो क्यानको पोलिसी। खासमा क्यानको पोलिसी अनुसार हिमाल र पहाडका दुईटा एयरपोर्ट बीच कमसेकम 37 किलोमिटरको दूरी हुनुपर्छ। त्यसैगरी तराईमा दुईटा एयरपोर्ट बीच कमसेकम 74 किलोमिटरको दूरी हुनुपर्छ। अब तपाईँलाई थाहा होला धरान र विराटनगर दुवै तराईमा पर्छन्। यसको मतलब धरानमा एयरपोर्ट बनाउनलाई विराटनगरको एयरपोर्टबाट 74 किलोमिटरको दूरी हुनु पर्यो, तर दूरी छ कति? 40 र 45 किलोमिटर मात्र। क्यानको पोलिसी अनुसार चाहिने 74 किलोमिटर, तर छ कति?
40 र 45 किलोमिटर जति। त्यही भएर नै धरानमा एयरपोर्ट नबनेको हो। यो एउटा मुख्य कारण हो। त्यसपछि मेरो हर्क साम्पाङले एउटा फेमस लाइन भन्नुभएको थियो, अर्को घरमा टोयलेट छ भने आफ्नो घरमा नबनाउने भनेर। अब तपाईँ भन्नुहोला यो नियम के धरानका लागि मात्र हो, अन्त्यका लागि लागू होइन र? लागू हो, तर लागू गरिएको छैन। अब कुरा गरौँ नेपालका एयरपोर्टहरू किन घाटामा छन्। पहिलो हो राजनीतिक दबाब। राजनीतिक दबाबमै दर्जनौं एयरपोर्टहरू निर्माण गरिएका छन्। उदाहरणका लागि प्रधानमन्त्री केपी ओलीले आफ्नै पुर्ख्यौली गाउँ तेह्रथुमको चुवान डाँडामा एयरपोर्ट बनाउन दबाब दिएका थिए। त्यसै गरी शेरबहादुर देउवाले डडेलधुरामा, जसले नियम पनि फलो गर्दैन, जुन कुरा हामीले अगाडि गरिसक्यौँ। त्यसै गरी वामदेव गौतमले प्युठानको चानेटार एयरपोर्ट, टोपबहादुर रायमाझीको त सपनै थियो अर्घाखाँचीको अर्घ भगवती एयरपोर्ट बनाउने, प्रेम आलेले महेन्द्रनगरको एयरपोर्ट, गोकुल बास्कोटाले काभ्रेको, खिलराज रेग्मीले रामपुर पाल्पाको, प्रदीप कुमार गियालीले गुल्मीको एयरपोर्ट, त्यसै गरी शङ्कर पोखरेलले दाङमा एयरपोर्ट हुँदा हुँदै पनि अर्को एयरपोर्ट बनाउन दबाब दिएका थिए। यसरी लिस्ट खोज्ने हो भने कति छन् कति, जसले क्यानको पोलिसी पनि फलो गर्दैन। दोस्रो हो हवाई यातायात र सडक यातायात बीचको प्रतिस्पर्धा। नेपालका अधिकांश एयरपोर्टहरू नेसनल हाइवेबाट 1-2 घण्टाको दूरीमा छन्। नेपालको जिडिपी पर क्यापिटा त्यही $1300 आसपासमा छ, तर पनि धेरैजसो नेपालीले प्लेन टिकट किन्न सक्दैनन्, चाहेर पनि किन्न मन लाउँदैनन्। किन? प्लेन टिकट महँगो छ अनि बस टिकट सस्तो छ। उदाहरणको लागि काठमाडौँदेखि धनगढीको प्लेन टिकट दसैँ तिहारमा 17,000 पुग्छ, अघि पछि त्यही 10,000को आसपासमा हुन्छ। अनि अर्कोतिर बसको टिकट 2,000 देखि 3,000 हुन्छ। बाटोमा अलि धेरै खर्च गरे पनि 3500मा पुगिन्छ। अब तपाईँ आफै भन्नुहोस् त, एउटा मिडल क्लास व्यक्तिले कुन रोज्ला? अफकोर्स बस। यसरी यात्रुको धेरै हिस्सा सडक यातायातको रोजाइमा परेको छ। अरू कारणको कुरा गर्ने हो भने limited economy activity, limited airlines company। कुनै पनि कम्पनीले घाटा बेहोर्न चाहँदैन, फाइदा हुनलाई यात्रु चाहियो, सोचे जस्तो यात्रु भने पाउँदैन, नपाएपछि रेगुलर फ्लाइट नै गर्न मन लाउँदैनन्। भौगोलिक चुनौती पनि छ। तपाईँलाई थाहा होला नेपालमा वर्षौँ पछि प्लेन दुर्घटना हुन्छन्, जसले गर्दा डाइरेक्टली या इन्डाइरेक्टली अन्तर्राष्ट्रिय पर्यटकमा नि धेरै प्रभाव पारेको छ। सञ्चालन गर्नलाई पनि एकदमै महँगो छ। उदाहरणको लागि आर्थिक वर्ष 2023 र 24 को रिपोर्ट अनुसार गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट सञ्चालन गर्नलाई 16 करोड 20 लाख लागेको थियो। त्यसै गरी पुँजीगत खर्च 5 करोड 20 लाख लागेको थियो। अब तपाईँ आफै सोच्नुहोस् त, सञ्चालन गर्न यत्रो खर्च लाग्ने तर यात्रु भने नपाउने। अनि अर्को कुरा, हामीसँग पूर्व प्लान नभएको हो कि भएर पनि काम नगरेको थाहा छैन। कुनै पनि एयरपोर्ट बनाउनुभन्दा अगाडि थुप्रै कुराको रिसर्च गरिन्छ। फर इक्जाम्पल एयरपोर्टको पोटेन्सियल, इन्भेस्टमेन्ट रिटर्न गर्न सक्छ कि नै आदि कुराको। एयरपोर्ट बनाउनु नराम्रो कुरा होइन, राम्रो हो, तर हाम्रो केसमा एयरपोर्ट बनाउनलाई ऋण लिनुपर्छ। ऋण त लिइन्छ, एयरपोर्ट पनि बनाइन्छ, तर त्यो एयरपोर्टले ब्याज समेत तिर्ने पैसा पनि उठाउँदैन। अब धेरैले भन्लान् एयरपोर्ट घाटा र फाइदाको नजरले हेर्नु हुँदैन, विकासको नजरले हेर्नुपर्छ। त्यो नि ठिक हो, तर एयरपोर्टको अल्टरनेटिभ राजमार्गहरू छ नि। एउटा एयरपोर्ट बनाउनलाई अर्ब पैसा खर्च गर्नुपर्छ, यदि त्यही पैसा सडकमा लगाउने हो भने कति सहज हुन्छ, तपाईँ आफै भन्नुहोस् त। अनि एउटा कुरा, 1-2 दशक पहिला के हुन्थ्यो भने दुर्गम क्षेत्रतिर रोडहरू थिएनन्, त्यहाँका मान्छेहरूलाई एयरपोर्ट एउटा लाइफ लाइन बनेको थियो, तर आजभोलि त्यो लाइफ लाइन बन्द परेको छ।